बुढ्यौलीमै भए पनि उहाँले घरजम गर्नुभयो। अब घरले छोरा वा एउटा सुन्दर छोरी पनि उहाँलाई प्राप्त होस्। सामाजिक मुद्दाको रूपमा अघोरी बाबा र उहाँको अहिलेकी नवविवाहिता पत्नीको विषयमा प्रश्नहरू उठिरहेका छन्।
अघोर बाबाको श्रीमतीले चाहिँ ठगी गरेको हुन्छ नि, ग्रिन कार्डवाला आफ्नो हस्बेन्डलाई चाहिँ अरू केटीहरू विवाह गराउँदै पैसा असुल्दै गरेको, पैसा
अहिले अघोरी बाबाले विवाह गरेको नवविवाहिता पत्नीलाई खन खन गनेर 70 लाख दिनुपर्ने त्यो रीत बिगारेर फ्रडनेस गर्न पाउँदैन, ठगी गर्न पाउँदैन। यदि उहाँ ठगीमा संलग्न हुनुभएको हो भने उहाँमाथि कारवाही हुन्छ, हुनुपर्छ। यो केसमा अघोरी बाबाजीले पनि अब स्पष्टीकरण दिनु जरुरी छ, उहाँले पनि बोल्नुपर्छ, मलाई जहाँसम्म लाग्छ।
अनुसार चाहिँ अघोर बाबाले चाहिँ यो उहाँको विगत थाहा नभएको कारण अहिले पछुतो छ भन्ने कुरा। सर्वप्रथम त तिहारको धेरै धेरै शुभकामना।
धन्यवाद छ अनुजी, तपाईँहरूलाई पनि धन्यवाद, शुभकामना।
के छ तिहार विशेष झिलिमिली?
ठिकै छ, ठिकै छ।
आज हामी पनि झिलिमिली कुरा गरौँ भनेर आएको।
हो, अलि झिल्के खालको कुरा गर्न थाल्नु हो कि क्या हो? देउसी खेल्नु हो? देउसी भयो।
देउसी खेल्ने अब बिस्तारै।
ल, तपाईँहरूलाई म पुण्य गौतमको तर्फबाट शुभकामना, धन्यवाद।
अब अलिकति कुरा गरौँ, अहिले जे जे समाचारहरू बाहिर आइरहेका छन् हाइलाइटको कुरा गरौँ होइन, अघोर बाबाको कुरा गरौँ थोरै।
हजुर, हस्। अघोर बाबा जोसँग हामीले केही समय अगाडि भेटेका थियौँ, कुराकानी पनि गरेका थियौँ। उहाँलाई सबैले चिन्नुहुन्छ, भाइरल हुनुहुन्छ। अब अघोर साधनामा गइसकेपछि मान्छे वैराग्य प्राप्त हुन्छ। यो एउटा तामसिक विद्या हो, यो कालो जादु टुनामुनामा आधारित विद्या हो। यसमा यो वेदको शक्तिभन्दा पनि तामसिक शक्ति, अर्थात् अब कतिले के पनि भन्छन् भने अघोरी बाबाहरूले मान्छेको मासु पनि खानुहुन्छ, नरभक्षी हुन्छन् भनेर पनि भन्छन्। यद्यपि आजको यी हाम्रा भाइरल अघोर बाबाको विषयमा चाहिँ, अघोरी बाबाको विषयमा मलाई त्यस्तो लाग्दैन। हुन त उहाँले गफ त ठुलै दिनुहुन्छ। यद्यपि हामी पनि गयौँ, हामीले पनि उहाँसँग बातचित गऱ्यौँ, रमाइलै हुनुहुँदो रहेछ। अनि उहाँको कुटी सुन्दरी जलमा पुगेपछि अनि एकजना मिडियाकर्मी साथीले भिडियो पनि खिच्नुभयो, त्यो एकदमै भाइरल भयो युट्युब फेसबुकमा। अब अहिले उहाँले केही समय अगाडि बिहा गर्नुभयो, विवाह गर्नुभयो। उहाँलाई म दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। बुढ्यौलीमै भए पनि उहाँले घरजम गर्नुभयो। अब घरले छोरा वा एउटा सुन्दर छोरी पनि उहाँलाई प्राप्त होस्, उहाँको चाहना पनि त्यो छ। अनि तर उहाँ हरदम बहस र विवादमा आइरहनुहुन्छ। अस्ति पनि गङ्गाको तीरमा कसम खाँदै शपथ खाँदै उहाँले सपत्नी अन्तर्वार्ता दिएको र त्यो भाइरल भएको तपाईँ हामी सबैले देख्यौँ। र अहिले फेरि तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले उहाँको नवदुलही, हुन त पहिला पनि उहाँ विवाहित हुनुहुन्थ्यो भन्ने कुरा हामीले सुनेका छौँ दुवैजना, नवविवाहित दुलहीको विषयमा केही त्यस्ता खालका कुराहरू सार्वजनिक गर्नुभयो। तपाईँहरूले चितवनमै गएर भिडियो खिचेर आउनुभयो र त्यसपछि यो विषय फेरि एउटा बहसको विषय र सामाजिक मुद्दाको रूपमा अघोरी बाबा र उहाँको अहिलेकी नवविवाहिता पत्नीको विषयमा प्रश्नहरू उठिरहेका छन्।
ओके, कस्तो लागिरहेछ त्यो कुराहरू सुन्दाखेरि जुन तपाईँले सामाजिक सञ्जालमा देख्नुभयो सुन्नुभयो त्यो कुरा भन्दै हुनुहुन्छ होइन?
हेर्नुहोस्, म त उहाँहरूको बिहा भएको देख्दाखेरि उत्पातै खुसी भएँ। बुढ्यौलीमा अब भोलि उमेर ढल्किँदै जाँदा सहाराको लट्ठीको रूपमा एउटा पत्नी हुनु अनि सन्तान हुनु त्यो बहुत खुसीको कुरा हुन्छ। उहाँलाई पनि बुढेसकालको सहारा हुने एउटा स्थिति हुन्थ्यो। हुन त उहाँको पत्नीको पनि इन्टरभ्यू सुन्दाखेरि, उहाँको वाइफको इन्टरभ्यू सुन्दाखेरि मैले पनि 52 ठक्कर 53 गुस्सा खाएँ, धेरै पीडा बिहोरेँ, मैले घरेलु हिंसा बिहोरेँ, अमेरिकाबाट रुँदै कराई आएँ। र उहाँ त एउटा मेरो लागि एकदम देवाधिदेव महादेव जस्तो परमेश्वर, पति परमेश्वर हुनुहुन्छ भनेर आदर कदर गरेको देखियो। ठिक छ, एउटा पतिव्रता पत्नीको धर्म निर्वाह गर्छु भन्नु त्यो सकारात्मक कुरा हो। तर अहिले जब यस्ता खालका कुराहरू जब उठिरहेका छन्, तपाईँहरूले भिडियो नै खिचेर ल्याउनुभयो, बरु त्यो भिडियोको विषयमा अलिकति मलाई केही बताइदिनुहोस्, अनि त्यसपछि म थोरै कुरा राख्छु।
ओके, हामीले भिडियो हेरेअनुसार, मैले चाहिँ हाल्न पाएको छुइनँ, मैले हेरेको अनुसार चाहिँ के भइरहेको छ भने भिडियोमा एकजना महिला जसले चाहिँ अघोर बाबाको श्रीमतीले चाहिँ ठगी गरेको हुन्छ नि, ग्रिन कार्डवाला आफ्नो हस्बेन्डलाई चाहिँ अरू केटीहरू विवाह गराउँदै पैसा असुल्दै गरेको, पैसा असुल्न नसकेको महिलालाई चाहिँ त्यतिकै बिहे गरेर छोडिदिएको, त्यस्तो त्यस्तो हामीले कुराहरू थाहा पाएका छौँ।
हजुर हजुर, हो
अघोर बाबाको श्रीमती, अहिलेको श्रीमती को उहाँ आफू स्वयं रहेर विवाह गराइदिएको धेरै प्रमाणसहित मिडियामा केही मिडियाहरूले सार्वजनिक पनि गर्नुभएको छ।
हो,
यस्ता कुराले चाहिँ समाजमा कतिको असर पर्छ?
हो, मैले पनि ठ्याक्कै यही कुरा सुनेको थिएँ। तपाईँबाट सत्यापन पुष्टि भइसकेपछि अब मलाई यसको विषयमा इन्टरप्रिटेसन गर्न सजिलो भयो। हो, कुनै पनि मानिस कानुनभन्दा माथि छैन। कसैले पनि नियम कानुन ऐन सामाजिक परम्परा रित बिगारेर फ्रडनेस गर्न पाउँदैन, ठगी गर्न पाउँदैन। यदि उहाँ ठगीमा संलग्न हुनुभएको हो भने उहाँमाथि कारवाही हुन्छ, हुनुपर्छ। यदि उहाँलाई निर्दोष भए पनि बात लगाइएको हो भने जसले बात लगाएको हो, जसले उहाँमाथि अनावश्यक आरोप लगाएको हो, उसैलाई कारवाही हुनुपर्छ। मैले हेरेँ, टेलिभिजनको सेटमा पनि हेरेँ, युट्युबमा हेरेँ, अनुहार आदि छोपिएकी एकजना कर्मचारी नै हुनुहुन्छ क्यारे उहाँ।
पहिले पूर्व सरकारी कर्मचारी हुनुहुन्थ्यो,
हो, पूर्व सरकारी कर्मचारी जो अमेरिका सात समुद्र जान पाए स्वर्गलोकै पुगिन्छ कि क्या हो भनेर हिरिक्क भएको, धेरैचोटि डिबी पनि भरेको, त्यस्तै एकजना महिलाले अमेरिका जान हिरिक्कै भएर अहिले अघोरी बाबाले विवाह गरेको नवविवाहिता पत्नीलाई खन खन गनेर 70 लाख दिनुपर्ने, त्यो दिन नसकिसकेपछि म अमेरिका जान पाइनँ, मेरो रकम कलम हिनामिना भयो भनेर रोई कराई गर्दै एकदम बलिन्द्र धारा आँसु खसाल्दै मिडियामा आएको देखियो।
जागिर छोडेर।
म यति मात्रै भन्छु कि अब वास्तवमा उहाँले मिडियामा मात्रै कराउने हो कि त्यसको तथ्य र प्रमाणसहित सम्बन्धित ठाउँमा गएर उजुर बाजुर गर्ने?
अब अलिकति मैले बिचमा कुरा काटेँ, उहाँलाई चाहिँ कारबाही हुन्छ कि हुँदैन? उहाँ पनि त इलिगली जान लाग्नु भएको हो नि।
उहाँलाई पनि हुनसक्छ, किनभने इलिगली जानु, गैर कानुनी काम गर्ने हरेकलाई कारवाही गर्नुपर्छ, हुन्छ। म एउटा कुरा तपाईँलाई सम्झना गराउन चाहन्छु। अब तपाईँले ज्यापाल सार्तको नाम सुन्नुभएको छ, जसले नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो। उहाँले एक्जिस्टेन्सको अस्तित्ववादी सिद्धान्तको प्रतिपादन पनि गर्नुभएको थियो। उहाँको एउटा भनाइ छ, मानिसभित्र अन्तर्निहित लोभीपनले उसलाई अन्तत सखाप पार्छ। वास्तवमा त्यो ग्रिडिनेस ले मान्छेलाई गैर कानुनी काम र पाप लोभमा फसाउने गर्छ। लोभ र पाप मान्छेको पतनको एउटा कारण बन्छ। त्यसकारण मैले धेरै व्याख्या विश्लेषण नगरिकन यति भन्न चाहन्छु कि धोतीको जुम्रो टोपीमा पुग्यो भने उत्पात चोरीफोरी गर्छ। मान्छे अमेरिका जान साथ ए के के न हुन्छ, मङ्गल ग्रहमा पुगिन्छ भनेर ताईको फोरौला जस्तो फोरक फोरक गर्छन्। जान नपाउनेहरू मरिच जस्तो चाउरिन्छन्, निराश हुन्छन्, खुम्चिन्छन्, छाती पिटी पिटी रुन्छन्। त्यसको कुनै तुक छैन। अमेरिका जानुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीप्रति, अमेरिकामा रहनुभएका साथीभाइहरूले पनि भिडियो हेर्नुहुन्छ, उहाँप्रति मेरो हार्दिक सम्मान छ जो कानुनी रूपमा जानुभएको छ। व्यवस्था र बाध्यताले कतिपय इलिगल तरिकाले पनि गएका होलान्, तर ताउलोमा जाउलो पकाउने अथवा आफ्नो घर घडेरीको बन्दोबस्त गर्ने, आफ्नो व्यवस्थित जीवन बिताउने एउटा सपना बोकेर अमेरिका गएका हुन्छन्। त्यो स्वप्न नगरीमा पुगिसकेपछि मान्छे कता हो कता भिडको हिस्सा पनि हुनसक्छ। कतिले आफ्नो अस्तित्व बचाउनु भएको छ, धन कमाउनु भएको छ, बौद्धिक विकास गर्नुभएको छ, दुनियाँको उत्कृष्ट युनिभर्सिटीमा पढ्नु भएको छ, त्यहाँ पनि उत्कृष्ट नागरिकको रूपमा आफ्नो एउटा अस्तित्व र हैसियत देखाउनु भएको छ। तर अमेरिका नपुगेदेखि हामी पतनै हुन्छौँ भन्ने दृष्टिकोण चाहिँ त्यो फेरि एकदम निराशावादी चिन्तन हो। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा जानी जानी ठगिनको निम्ति तयार हुनु पनि भएन मान्छे, र इलिगल बाटोबाट, गैर कानुनी बाटोबाट जसरी पनि म अमेरिका छिर्छु, युरोप जान्छु, पश्चिम भासिन्छु भनेर पनि मान्छेले त्यस्तो खालको सपना देख्नु भएन। र कोही मान्छे ठगिन तयार भयो भन्दैमा, सोझो छ भन्दैमा उसलाई शोषण गरेर उसको पैसा झ्वाम पार्नु पनि भएन। यो केसमा अघोरी बाबाजीले पनि अब स्पष्टीकरण दिनु जरुरी छ, उहाँले पनि बोल्नुपर्छ, मलाई जहाँसम्म लाग्छ दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। यस विषयमा सम्बन्धित सरकारवाला निकायले छानबिन अवश्य पनि गर्नुपर्छ।
हामीले सुन्नमा आए अनुसार चाहिँ अघोर बाबाले चाहिँ यो उहाँको विगत थाहा नभएको कारण अहिले पछुतो छ भन्ने कुराहरू बाहिर मिडियाकर्मीहरूले भनिराख्नु भएको छ होइन। त्यो सायद अघोर बाबाले चाँडैभन्दा चाँडै प्रेस कन्फरेन्स पनि गर्नुहुन्छ होला, I hope.
हुनसक्छ, उहाँलाई पश्चाताप हुनसक्छ यदि अघोर बाबा सही र सत्यको पक्षमा बहस पैरवी गर्नुहुन्छ र उहाँले इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, पीडितहरूको पक्षमा आफूलाई उभ्याउनु हो भने हामी उहाँलाई क्याबात स्याबास भनौँला। आशा गरौँ, अपेक्षा गरौँ, हामीलाई भरोसा छ, आशा छ अघोरी बाबालाई यी कुराहरू गुमराहमा राखियो र उहाँले तथ्य बुझ्नुहुनेछ। अब अर्को कुरा त उहाँको नवविवाहिता पत्नीमाथिको आरोपै त्यसको सत्यताको पुष्टि प्रमाणसहित होस्, होइन भने त त्यो वाहियात र फजुल आरोप हुनेछ। त्यसकारण त्यो प्रमाणसहित पीडित मान्छे त आउनु पर्यो नि त।
खै अघोर बाबाले पहिले गफ दिँदाखेरि भन्नुभएको थियो, मलाई त 50 करोड कति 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 करोड भएको केटीले मात्रै बिहा गर्न सक्छ भन्नुहुन्थ्यो, सायद ग्रिन कार्ड होल्डर हुनुहुन्छ त्यो भएर पनि हुनसक्छ। खैर
उहाँले भविष्यवाणी गर्नुभयो। अब गफमा त कुरै छोडौँ, आकाश पताल हाँक्नुहुन्छ। Guinness Book of the World रेकर्डमा पनि उहाँको नाम दर्ज हुनसक्छ। अब हजार जिब्रा भएका शेषनागले पनि उहाँको एकदम पौरखको, उहाँको वाकपटुताको बयान गर्न सक्दैन। त्यसकारण हामी बबुरा सामान्य मान्छेले के सकौँला। मैले पनि भेटेको थिएँ, मान्छेलाई हिप्नोटाइज गर्नुहुन्छ।
पुण्यजीले हात उठाउनु भयो।
हजुर हो,
ठिक छ, बाबाजीको कुरा बाबाजीसँगै गरौँला अलि अझ धेरै होइन।
हजुर ठिक छ, ठिक छ,
अब अहिले हाम्रो उसमा चाहिँ एकदम सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ भिटेन र हाम्रो दुर्गेश थापालाई चाहिँ पक्रेकोमा चाहिँ।
हजुर
यस्ता समाज भड्काउने, समाजलाई भड्काउने धेरै तत्त्वहरू छन् जुनलाई चाहिँ वास्तै गरेको छैन। अब भिटेन र ऊ त एउटा पात्र मात्रै हुन् होइन, दुर्गेश, उनीहरूलाई चाहिँ पक्रियो भनिरहेछन्, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर। भिटेन उर्फ समीर तामाङ जो एउटा प्रतिभाशाली ऱ्यापर गायक हुन्, ऱ्यापर हुन्। म ऱ्याप सङ्गीत अथवा होल सङ्गीतमा त्यति धेरै इन्ट्रेस्ट राख्दिनँ, तर यङ स्टारहरूको हटबिट भएका अहिलेको यङ जेनेरेसनले वाह वाह गरेको भिटेन उहाँ पछिल्लो समय अत्यन्तै चर्चामा आउनुभयो विभिन्न कारणले हो। उहाँको गीत हिट भयो, उहाँ गिरफ्तार भइसकेपछि त झन् मेगा हिट भयो, त्यो छुट्टै पाटो हो। तर भिटेनजी अथवा दुर्गेश थापाजी, अब भिटेनजीको शब्द हामी यस्तै त हो नि ब्रो भन्ने तपाईँले पनि सुन्नुभएको छ। अब सुन्दा यसो कता कता हो तपाईँले गाउनु हो, म त अब बाथरुम सिङ्गर हुन पनि अयोग्य छु, असफल छु।
हामी यस्तै त हो नि ब्रो,
त्यस कारणले गर्दाखेरि गीत सङ्गीतको क्षेत्रमा म सुक्खा खँडेरी नै हुँ।
सुन्नुपर्छ।
ठिक छ, सुनेको छु मैले, जब भाइरल हुन्छ तपाईँहरूले ध्यानाकर्षण गर्नुहुन्छ, त्यसपछि मैले त्यो कस्तो रहेछ भनेर सुन्छु। उता दुर्गेश थापाले डन आयो डन होइन, त्यो टाइपको अब ह्याप्पी तिहार चिसो बियर भन्दै एकदम उफ्री ताफ्री गरेर गीत गाउनुभएको छ। हेर्नुहोस्, एउटा कुरा के छ भने सङ्गीत भनेको मान्छेको दिलमा, हृदयमा स्पन्दित हुने कुरा हो। मान्छेको मन मनमा जन जनमा त्यो स्थापित हुन्छ। तपाईँलाई यसै पनि थाहा छ, कलाकार, नायक, गायक समाजका अग्रगण्य मान्छेको सबैले सिको गर्न खोज्छन्, कपी गर्न खोज्छन्। त्यस कारणले गर्दाखेरि मलाई यतिखेर एउटा सम्झना हुन्छ, बेबी बेबी भन्ने गीत गाउने जस्टिन बिबर र सेलेना गामेजलाई करोडौँ रुपियाँको अफर गरिएको थियो, जबकि उहाँहरूले बब मार्लीलाई आफ्नो आदर्श मान्नुहुन्छ, जोन लेननलाई, बिटल्सलाई आफ्नो आदर्श मान्नुहुन्छ। उहाँहरूले के भन्नुभयो भने सामाजिक विकृति विसङ्गति बचाउने गीत हामी कुनै पनि हालतमा मान्छेलाई कुलतमा लाने गीतहरू करोडौँ डलरमा पनि गाउन सक्दैनौँ भनेर उहाँहरूले बडो आफ्नो एउटा चरित्र र नैतिकता देखाउनु भयो। त्यस कारणले गर्दाखेरि सेलिब्रिटीहरू, कलाकारहरूले शब्द चयन, सङ्गीत, गीत, नृत्य प्रस्तुतिमा बहुत हेक्का राख्नुपर्छ। त्यसले समाजमा पार्ने असरको विषयमा हेक्का राख्नुपर्छ। नारायण गोपाल त्यत्तिकै नारायण गोपाल भएका होइनन्। उनलाई शब्द मन परेन, सङ्गीत मन परेन भने उनी यति चुजी थिए कि रेकर्ड भइसकेको गीतको चक्का पनि आफै फुटाइदिन्थे। त्यस कारणले गर्दाखेरि लङ रेसको घोडा हुने, म्याराथन धावक हुने, दूरदर्शी हुने हो भने भिटेन जस्तो प्रतिभाशाली गायक, दुर्गेश थापा जस्तो प्रतिभाशाली गायकले शब्द चयन र सङ्गीत अनि म्युजिक भिडियो बनाउँदा बहुत हेक्का राख्नुपर्छ। कस्तो म्यासेज हामी दिँदैछौँ? क्षणिक रूपमा लोकप्रियता कमाउने हो भने त अब तपाईँलाई थाहा छ, भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत गाएर एकताका प्रकाश ओझाले तहल्कै मचाएका थिए। आज के त्यो गीत कतै सिनमा छ? हामी 50 वर्ष 100 वर्ष अगाडिका गीत सुनिरहेका छौँ, तर त्यो गीतको कुनै अर्थ छैन। अहिले जो हामीले नाम लियौँ, भत्काइदिन्छु बाख्राको खोर पनि, अनि अझ उफ्री ताफ्री गरेर प्रकाश पौडेलले नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने गीत पनि गाउनुभयो। त्यसको पनि खासै अब आफ्नो समयमा त त्यसले चकचकी नै गर्यो, तर जगजगी नै थियो। अहिले त्यसको खै कहाँ कतिले हेरिरहेका छन् मलाई थाहा छैन। श्रीकृष्ण लुइटेलले पनि एउटा जुलुस गीत बनाउनु भयो। अनि नारद खतिवडाको चाहिँ बरु बेला बेलामा सुनिन्छ, ढोका खोल न हो पोस्टेकी आमा ढोका खोल न, अनि एउटा अलि डन गुन्डा बनेको गीत पनि उहाँको लोकप्रिय छ। यद्यपि म के भन्न चाहन्छु भने गीत सङ्गीत समाजको रूपान्तरणको माध्यम बन्नुपर्छ, समाजमा सामाजिक चेतना छर्नुपर्छ। मैले तपाईँलाई यति भनौँ, गाँजा चरेस खाउँ, गुन्डागर्दी गरौँ, यहाँ गरौँ त्यहाँ गरौँ, काटमार गरौँ, अनि नग्नता प्रदर्शन गर्दै अश्लीलता छर्दै बनाइएका म्युजिक भिडियो वा त्यस खालको शब्द संयोजन गरिएका गीतहरूले समाजलाई दूरगामी प्रभाव पार्छ। मलाई आशा छ मैले सुने पनि भिटेन र दुर्गेश थापा दुवैले महसुस गरेर ओहो हामीलाई त्यो कुरामा त्यति हेक्का थिएन। त्यस कारणले गर्दाखेरि ऱ्याप गर्दा अथवा गीत सङ्गीत लोक सङ्गीत बनाउँदा सुगम सङ्गीत निर्माण गर्दाखेरि शब्द चयनमा हेक्का राख्नुपर्ने रहेछ, यसले सामाजिक रूपमा पनि प्रभाव पार्ने रहेछ भन्ने उहाँहरूले सुन्नुभयो अनि थाहा पाउनुभयो। र कतिपय मान्छेले के उछालिरहेका छन् भने अब यो त हेर्नुहोस् यहाँ अब जङ्गलमा सिँगारी, खोरमा सिँगारी बाख्रा हराउनु र जङ्गलमा चितुवा कराउनु हो भने त्यसको दोष सरकारलाई जान्छ। त्यस कारणले गर्दाखेरि जे भयो सरकारले गर्यो भन्ने टाइपले हङ्गामा गर्ने एउटा चलन छ, त्यो होइन। र तपाईँलाई थाहा छ युरोप अमेरिकामा अझ कडाइ हुन्छ, भारतमा पनि कडाइ हुन्छ। त्यसकारण हामी कहाँ त अधिक स्वतन्त्रता छ। स्वतन्त्रताको माने अराजकता होइन। स्वतन्त्रता भनेको उफ्री ताफ्री गर्ने नग्नता होइन, नग्नता बाँड्न पाइँदैन। यसको मतलब प्रतिभाशाली गायक भिटेन र प्रतिभाशाली एकदम ट्यालेन्टेड गायक दुर्गेश थापाको उत्तरोत्तर प्रगति, समृद्धि, उज्जवल भविष्यको कामना गर्छु। अब यतिखेर हेर्नु त अर्को हङ्गामा सिस्नो पानीको तपाईँलाई थाहा छ। सिस्नो पानी नेपालबाट हाम्रो कवि हुनुहुन्छ शैलेन्द्र सिंह खडाजी, उहाँले यसपालि प्रस्तुति दिन नपाइसकेपछि काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो, अब म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ घाग्राको कुरो जस्तो विषय प्रसङ्ग एकातिर छ, उहाँले अर्कैतिर ट्विस्ट गरिदिनु भयो। आज सिस्नो पानीले विज्ञप्ति जारी गरेर कुरा क्लियर गरिसकेको छ।
के कारणले रहेछ?
अब हेर्नुहोस्, अब कुरा के रहेछ भने अब उहाँले चाहिँ सरकारलाई व्यङ्ग्य गर्छ भनेर मेरो कडा व्यङ्ग्य सुन्न नसकेर सरकारै लागेर सिस्नो पानी मार्फत मलाई लखटियो दपेटियो भनेर उहाँले बवन्डर प्रचार गर्नुभयो, धुवाधार प्रोपागन्डा गर्नुभयो। मैले हेर्नु सरकारको प्रवक्ताको रूपमा अथवा कतिपयले त त्यो पनि भन्छ, त्यसको ठेकदारी गरेर यहाँ त्यस विषयमा डिफेन्स गर्नको निम्ति तपाईँहरूको सामु क्यामेरा सामु उभिएको छैन। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। आनन्दराम पौडेलजी त्यसको संस्थापक सदस्य हुनुहुन्छ सिस्नो पानी। उहाँले हिजो विज्ञप्ति नै देखाउँदै हुनुहुन्थ्यो। हिजो हामी सिस्नो पानीको कार्यक्रममा पनि गयौँ, सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, दिग्गज व्यक्तित्वहरू जानुभएको थियो, श्रद्धेय अध्यक्ष कमिटीदेखि हाम्रो रामचन्द्र पौडेलजी पनि हुनुहुन्थ्यो, मनोज।